नमस्ते, म इबना, स्वागत छ मेरो किचनमा। आज मैले सुत्केरीको भेजिटेरियन् थालीको रेसिपी लिएर आएको छु। ल हेर्दै जाउँ है अब के के पाक्छ। सबभन्दा पहिला म घिरौला बनाउन गइरहेको छु। मैले 2 चम्चा घिउ तताएँ। अब म यसमा मेथी फुराउँदैछु। मेथीलाई एकैछिन ब्राउन हुन दिनुपर्छ। अब यसमा हाफ टी स्पुन मैले बेसार राख्दैछु। अब घिरौला राख्दैछु। मैले यसमा 5वटा जति सानो सानो घिरौला काटेको थिएँ। मैले यसलाई 1 मिनट जति यसरी चलाउँदै गएँ। अब म यसमा नुन राख्दै जान्छु। नुन मैले हाफ टी स्पुन राखेँ, आफूले स्वाद अनुसार राख्नुहोस्। त्यसपछि अदुवा राख्ने, अदुवा 1 टिस्पुन राखेँ मैले। अब यसलाई एकैछिन चलाएर छोपी छोपी पकाउनु पर्छ। घिरौलामा पानी पहिल्यै राख्नु हुँदैन, यसमा आफै पानी निस्किन्छ। घिरौलालाई मैले एकैछिन पाक्नु दिँदैछु। अब म यतातिर दाल बसाउँदैछु। दालमा मैले पानी राखेको छु। अब यसलाई बेसार र नुन राखेर छोपेर पाक्छ। अनि म फेरि अर्को परवल बनाउँछु। मैले 1 कप दाल राखेको छु। अब यसमा अलिकति बेसार राख्ने, हाफ टी स्पुन। मुसुरुको दाल हो, सुत्केरीलाई मुसुरुको दाल एकदमै राम्रो हुन्छ। अब यसमा अलिकति तेल राख्ने। अब नुन राख्ने, नुन पनि स्वाद अनुसार राख्ने। अब यसलाई पनि मसिनो आगो पारेर मिडियम हिटमा पाकिरहन दिने। अब म तेस्रो कुरा चाहिँ म परवल र आलुलाई फ्राई गर्दैछु। मैले परवललाई खुर्किएर अनि यसरी पातलो पातलो चाना पारेर काटेको छु र यसको भित्रको बिया पनि कलिलो भएको भएर राखेको छु मैले। तर अलिक पाकेको पहेँलो छ भने चाहिँ यसरी बिया फालिदिनुपर्छ। र मैले आलुलाई पनि यसरी मसिनो गरेर पातलो गरेर काटेर पखालेर मैले राखेको छु। अब म यसलाई बनाउँदैछु। र यसलाई बनाउनुभन्दा पहिला म मेरो यहाँ घिरौला चलाइहाल्छु एकैछिन। घिरौलाको यसरी पानी निस्किन्छ। अब यो पानी सुकुन्जेलसम्म पकाउनु पर्छ। ल म यसमा तेल राख्दैछु। फ्राई गर्नलाई तेल चाहिँ अलिक धेरै राख्नुपर्छ। हो, तेल तातेपछि अलिकति जिरा फुराउने। अब यो जिरा पड्किएपछि यसमा मैले परवल राख्छु। परवल पनि एकदमै राम्रो हुन्छ सुत्केरीको लागि तरकारीमा, यो पनि एकदमै खानुपर्ने जरुरी कुरा हो। माछा मासु खानेलाई त धेरै सजिलो हुन्छ माछा मासु बनाएर खानलाई, तर अब भेजिटेरियनहरूको लागि चाहिँ के खाने भन्ने हुन्छ। त्यसले गर्दाखेरि परवल घिरौला एकदमै राम्रो कुरा हो। गेडागुडी उमारेर खाएको पनि एकदमै राम्रो हुन्छ, गेडागुडीको रस बनाएर। परवललाई यसरी चलाइरहनुपर्छ, डढ्न दिनु हुँदैन। अब यतिको भएपछि म यसमा आलु राख्दैछु। यसलाई एकैछिन चलाएर मैले नुन र बेसार राख्छु। अलिकति बेसार राख्ने, नुन पनि स्वाद अनुसार राख्ने।
एकदमै सिम्पल हुन्छ सुत्केरीको खाना, पिरो हाल्नु हुँदैन। चिल्लो चाहिँ बरु अलिअलि हुन्छ तर पिरोहरू अमिलो हुनु हुँदैन। सुत्केरीलाई 10-12 दिनसम्म खाना दिनु हुँदैन, त्यसपछि बिस्तारै बिस्तारै हल्का सुरु गर्नुपर्छ। अब मेरो चौथो आइटम हो ज्वानोको झोल। यो ज्वानोलाई चाहिँ मैले पहिला नै अलिअलि हल्का भुटेर ब्लेन्डरमा पिसेर मैले राखेको छु। हजुरहरूले पनि त्यसरी नै गर्नुहोला। र मैले 2 टेबल स्पुन ज्वानो हालेँ। अब यसमा अलिकति बेसार हाल्ने, हाफ टी स्पुन यति नुन हाल्ने र अब यसमा पानी मिसाएर, मैले यहाँ धनियाँको धुलो हाल्न बिर्सेछु, धनियाँलाई पनि 1 टी स्पुन हाल्ने। अब यसलाई यसरी फिटेर अब बनाउँछु म। मैले 1 टेबल स्पुन घिउ हालेर तताएँ। अब म यसमा अलिकति ज्वानो फुराउँदैछु। गेडा ज्वानोलाई हल्का फुराउनु पर्छ। अब यो फुरिसकेपछि मैले यसमा अघि फिटेको ज्वानो राख्दैछु। अब यसलाई एकछिन भुट्नुपर्छ पाकुन्जेलसम्मलाई। अब यसलाई यसरी आधी मिनट जस्तो एकछिन भुटेर चलाइराख्नुपर्छ, डढ्न दिनु हुँदैन। त्यसपछि मैले यसमा अदुवा राख्दैछु। सुत्केरीले खाने भएको भएर मैले चाहिँ अदुवा मात्रै राखेँ। अघि पछि खाँदाखेरि प्याज लसुन राख्दाखेरि पनि हुन्छ। अब यसलाई एकैछिन यसरी भुटेपछि यतिको भएपछि म यसलाई अलिकति पानी हाल्दै पकाउँदै गर्छु। यो चाहिँ मैले अघि चामल भिजाएर अनि ब्लेन्डरमा पिसेर यसरी पानी राखेर बनाएको झोल हो। अब यो अलिअलि राख्दै पकाउँदै गर्छु, एकचोटि धेरै नराख्ने, यतिको राख्ने। अब यो सुक्छ अनि फेरि यसमा फेरि राख्ने। यसरी चामलको चौलानी अथवा यसरी चामललाई पिसेर पानी राख्यो भने चाहिँ यो झोल राम्रो मिठो लर्र परेको स्वादिलो हुन्छ। ल अब म यसलाई एकैछिन छोपिदिन्छु र म अब अरू तरकारीहरू पनि चलाउँछु। घिरौँला पनि अब पाक्नै लाग्यो। अब यतिको पानी भएपछि यसमा अलिकति हिटलाई अलिकति बढाइदिने। अब यो पाकिसकेको छ। अब यसलाई एकछिन घोटी घोटिकन पकाउनु पर्छ। अब चाहिँ छोप्नु पर्दैन, एकछिन चलाइदिउँ। यसरी पाक्नुपर्छ ज्वानो मजाले पानीमा। यसरी राम्रोसँग ज्वानो पाकेन भने फेरि राम्रो हुँदैन, सुत्केरीलाई खान पच्दैन। ल अब हाम्रो परवल आलु पनि पाक्न लाग्यो। यसलाई पाक्नुभन्दा अगाडि अलिकति धनियाँको धुलो राखेर एकैछिन चलाइदिएर अब यो निकाल्नुपर्छ। अब यो ज्वानो पनि पाक्यो यसरी राम्रोसँगले। अब फेरि अघि मैले राखेको त्यो चामलको झोल राख्दैछु पानी। अब यति राखेपछि चाहिँ यो उम्लिएपछि आफूलाई कति खान मनपर्छ अर्को सादा पानी राखेर उमाल्न पर्छ। अघिको मैले चामल पिसेको पानी राखेपछि यसरी बाक्लो हुँदै आउँछ अनि यो सबै कुरा पाकिसकेको छ। अब यसमा मैले सादा पानी राखेर अब एकैछिन उमालेपछि अनि यो पाक्छ।
ल अब हाम्रो घिरौला पनि पाकेर रेडी हुन लाग्यो। अब यसमा मैले हल्का अलिकति फेरि 1 टिस्पुन जति मैले घिउ थपेको छु र यसलाई एकदम यसरी घोट्नुपर्छ। सबैतिर मजाले घोटेपछि अब यसमा मैले यसको एकदम स्पेसल चिज चाहिँ मैले हजुरलाई भनेको छुइनँ, यसलाई एकदम मिठो पार्ने चिज म यसमा यो हाल्दैछु। अब यो के हो भनेर म यहाँ भन्दैछु। यो चाहिँ मैले घरमै धुलो बनाएर पिसेको हो, भुटेर तिल हो। यसले एकदमै घिरौलालाई मिठो स्वाद ल्याउँछ र सुत्केरीलाई पनि धेरै राम्रो गर्छ तिलले पनि। र अब यसरी यसलाई राखेर बनाएपछि एकैछिन यसरी चलाउने अनि अब यो खानको लागि रेडी हुन आँट्यो। ल अब हामी दाल झान्नतिर लागौँ। घिउ राख्दैछु मैले। घिउ आफूलाई कति राख्नु मन लाग्छ त्यति राख्दा हुन्छ। मैले चाहिँ अलिकति धेरै राख्छु दाल झान्दाखेरि। अब यसमा हल्का अलिकति 1 पिन्च जति हिङ फुराउने। हिङले पनि एकदमै शरीरलाई राम्रो गर्छ। अब त्यति हिङ फुरेपछि यसमा मैले जिरा राख्दैछु। अब यो मैले मुसुरोको खोस्टे दाल बनाएको हो। यसमा लसुनले झानेको एकदमै मिठो हुन्छ, तर मैले चाहिँ सुत्केरीको लागि बनाएको भएर अहिले मैले अदुवाले झान्दैछु। यो पनि एकदमै मिठो हुन्छ। मुसुरोको दाल पनि सुत्केरीलाई एकदमै राम्रो हुन्छ, दुध आउँछ, बच्चालाई पनि एकदमै राम्रो गर्छ। जहिले पनि ज्वानोको झोल खाँदा खाँदा दिक्क लागेको बेलामा मुख फेर्नलाई पनि एकदमै राम्रो हुन्छ। अब यतिको रातो भएपछि मैले अदुवाले दाल झान्दैछु। आजको पाँचौँ र छैटौँ आइटमतिर लागौँ। म अब मेथी हालेको राइस बनाउँदैछु सुत्केरीले खाने। घिउ तताएँ मैले। अब यसमा मैले मेथी फुराउँदैछु। मेथीलाई एकैछिन ब्राउन हुने गरी फ्राई हुन दिनुपर्छ। ल अब मेथी यतिको भएपछि मैले चामल राख्दैछु। मैले बासमती चामलको राइस बनाउँदैछु। मैले यसलाई 10-15 मिनट अगाडि भिजाएको थिएँ। अब यसमा मैले अलिकति जाइफल हाल्दैछु। जाइफल र मेथी हालेर बनाउनुपर्छ सुत्केरीको राइस। जाइफलले एकदम खाना पनि पचाउँछ, जिउ दुखेको पनि सन्चो हुन्छ अनि यसले निन्द्रा पनि लाग्छ। धेरै चाहिँ राख्नु हुँदैन, यसलाई हल्का कोरेर यसरी मैले राखे जतिकै राख्नुहोस्। मैले यसमा 2 कप राइस हालेको छु। अब यसलाई अलिअलि भुटिएपछि म यसमा पानी राखेर पकाउँछु। अब यतिको भएपछि अब यसमा पानी राख्ने। मैले यसमा मनतातो पानी राख्दैछु। 2 कप चामलमा मैले 2 कप नै पानी राखेको छु। अब यसलाई मसिनो आगोमा छोपेर पकाउनुपर्छ। अब हाम्रो लास्ट आइटम साग बनाऊ। सागमा मैले अलिकति तेल राख्दैछु अनि यसमा जिरा फुराउने। साग एकदम सिम्पल हुन्छ। मैले चाहिँ यो सोपको साग र मेथीको साग बनाउँदैछु। चम्सुरको साग पाउँदाखेरि चम्सुरको साग पनि एकदमै राम्रो हुन्छ सुत्केरीलाई। हरियो परियो पनि खान दिनुपर्छ। यो ओइरिनुभन्दा पहिला अलिकति बेसार हाल्दा पनि हुन्छ, तर मैले सागमा बेसार हालेको छुइनँ। अब यसमा मैले अलिकति नुन राख्दैछु अनि अलिकति अदुवा राख्ने, पिसेर राखेको अदुवा। अब यसलाई एकैछिन छोपेपछि यो पनि खानलाई रेडी हुन्छ। हाम्रो साग पनि रेडी भयो अनि राइस पनि रेडी भयो। अब खानालाई सर्भ गर्नुपर्छ। ज्वानोको झोल, मुसुरोको दाल, खोस्टे मुसुरो हो। साग, परवल र आलु फ्राई, अब गिरौला। सुत्केरीको भेजिटेरियन् थाली पनि रेडी भयो। एकदमै मिठो बास्ना आइराखेको छ घिउ, मेथी, ज्वानो, राइसको र मेरो त मुखै रसाएर आइसक्यो। हजुरहरूले पनि यसरी नै बनाएर खुवाउनु होला र सुत्केरीहरूले पनि यसरी नै बनाएर खानुहोला। र मेरो अरू भिडियोको लागि लाइक र सब्सक्राइब गर्नलाई नबिर्सिनु होला। Thank you.